ह्याप्पी एनिभर्सरी बुढी।
Thank you.
I love you.
So much. I love you too. Happy anniversary.
आज हामीले बिहे कति भयो थाहा छ?
कति ल भन्नु त याद छ?
77 सालमा बिहे गरे हो, 78, 79, 80, 81, 4 वर्ष कोल्याप्स।
गर्नै पर्ने, मलाई त्यत्तिकै थाहा थियो त।
4 वर्ष भयो। 4 वर्षको वैवाहिक जीवनको तिमीलाई एकदम शुभकामना। अरू बाँकी चाहिँ के भन्छ, यो जिन्दगीको यात्राको शुभकामना।
अब जिन्दगी बाँकी यात्रा सधैँ सँगै त हो नि, 4 वर्षको मात्रै के कुरा।
हो, तिमी प्लस म इक्वल टु हामी भएको दिन हो आज होइन।
हामी।
अनि त्यस कारणले गर्दाखेरि अब सँगै गुड्ने हो र दुईवटा पाङ्रा भएपछि गुड्छ नि।
ओके, सँगै गुड्नलाई त बिहे गरेर 4 वर्ष भइसक्यो,
4 वर्ष भयो है, पत्तै नपाइकन।
5 वर्ष लाग्यो भनौँ न।
ल मुख्य कुरा चाहिँ के भन्छु भने तिमीलाई दुई तिनवटा कुराको शुभकामना दिन चाहन्छु।
के को भन्नु त?
तिमीलाई वैवाहिक जीवनको शुभकामना, जिन्दगीको प्रगतिको शुभकामना होइन। अनि जसरी यो फुल छ नि फुलिरहेछन्, कहिले पनि नओइलाओस्, फक्रिरहोस्। यस्तै यसको नमुनाको यो सिम्बोलिक रूपमा चाहिँ यो तिमीलाई मैले पेस गरेको छु। अनि अर्को कुरा चाहिँ जिन्दगीमा हरेक दुःख सुखमा साथ दिने आशा गरेको छु र मैले तिमीलाई दिने भरोसा र विश्वास पनि दिलाउन चाहन्छु। मुख्य कुरा एनिभर्सरी एक दिन मात्र मनाउने होइन क्या, हरेक दिन एनिभर्सरी हो, हरेक दिन जन्मोत्सव हरेक दिन हो।
सधैँ दिन मिल्न पर्यो।
आज विशेष दिन भएको कारणले गर्दाखेरि आज कति गते?
आज भदौ 15 गते।
15 गते थाहा छ?
थाहा छ।
15 गते हाम्रो बिहा भएको होइन। 14 गते के थियो अरे?
हजुरको बर्थडे 14 गते, अनि आज 15 गते चाहिँ हाम्रो बिहे भयो।
हिजो। अनि तिम्रो बर्थडे
मेरो बर्थडे आउनु 3-4 दिन बाँकी छ।
बाँकी छ। एडभान्समा ह्याप्पी बर्थडे है त।
Thank you so much.
आज तिमीलाई म स्पेसल्ली अब के खुवाउँछु भने तपाईँलाई कहाँ राख्नु मन छ?
यो कता राख्ने त? राख्नु नि त।
मनदेखिबाट दिएको छु, मनदेखिबाट राख्नु होला।
म अहिले खाना बनाउँदैछु, एकछिनमा ल राख्नु।
खाना के के बनाउनु लागेको त?
यहाँ आलुको अचार बनाउने, साग भुट्ने, अनि बोडी र आलु पकाउने।
के हो? के खाना के आलु उसिनेर उसिनेको अचार बनाउने?
खाना।
ल म अब सहयोग प्रयोग गर्छु। आज बुढाबुढी मिलेर होइन, म त्यतिकै खाना बनाउनु चाहिँ म जान्दिनँ होइन। धेरैले शुभकामना दिनुभयो, म अलिकति बिजी भएँ कान्छी आउनु बाहिर त घर ससुराली माइती मामुलीबाट चाहिँ म यो भाँडा माझ्थ्यो।
माझ दिने भए त झन् भइहाल्यो नि यस्तो मान्छे।
अनि आज तिम्रो योजना चाहिँ के छ ठ्याक्कै भन त?
आज खै कतै जाने हो कि के होला?
तर एउटा कुरो भनौँ, यही भाँडा माझ्नुपर्छ भनेर मैले तिमीलाई लिएर आएको, यही भाँडा माझ्नु पर्दैन भन्ला भनेको।
के? भाँडा त अनि दुवैजनाले खाएपछि कहिले कसले माझ्ने कहिले कसले माझ्ने गयो भइहाल्यो नि।
होइन, यही भाँडा माझ्न अल्छीले तिमीलाई लिएर आएको, यही भाँडा माझ्नु परेपछि त बर्बाद भइगयो नि यार।
त्यसो भए खाना बनाउनु नि त, म माझिहाल्छु।
ए बाबा, त्यो पनि नजानेर हो के खास, त्यति जान्दिनँ।
अनि खाना नि नबनाउने, भाँडा नि नमाझ्ने, केही नगर्ने। त्यो बाटा छिटो माझिदिँदै यहाँ आलुहरू भयो।
ए हो,
अब कि माझ्न थालिहाल्नु भयो, खाना चाहिँ बनाउनु नि त।
मैले यो बिजोगदेखि अब आज एनिभर्सरीको दिन अब बुढीलाई यसो
एनिभर्सरीको दिन मात्रै गरेर चाहिँ हुँदैन है, अरू दिन पनि यसो हेल्प गर्नु पऱ्यो नि त मलाई।
ए मैले अरू दिन गरेको छैन।
अरू दिन गर्नु भएको आज एनिभर्सरी भनेर भन्नुभयो नि त हजुरले।
ए होइन, मैले अरू दिन पनि गरेको जस्तो लाग्थ्यो। अब के गर्नु, अब अरू दिन गरेर बिर्सिया भने चाहिँ मैले भन्नु केही पनि छैन होइन।
अँ
भनेपछि यसरी त हुँदैन जिन्दगी। के के बनाउने आज भन त?
भने त खाना बनाउने, आलुको अचार बनाउने, अनि साग फ्राई गर्ने।
होइन नि, साग फ्राई गर्ने, ड्राई बनाउने कि ड्राई फ्राई कि के
अँ ड्राई त फ्राई भनेपछि ड्राई हो।
हो?
अनि त्यसपछि आलु र बोडी ग्रेभी बनाउने, त्यो त्यति।
हो, ग्रेभी बनाउने। अनि आज घुम्न चाहिँ कहाँ जाने हामी? ल भन।
कहाँ लाने हो बुढोको के प्लान छ?
होइन, तिमीले त भन्नु पऱ्यो नि त कान्छी, बुढीले भनेपछि चाहिँ म कहाँ जाने
मलाई एक्ज्याक्टली थाहा छैन, तर जहाँ गए नि हामी मन खुसी हुनु पऱ्यो, जहाँ गए नि भयो।
कस्तो जानेको यार।
घुम्न चाहिँ लाने हो।
अब लान अब घुम्नु त सधैँ पऱ्यो।
उयोलाई माथि राख्नु न।
म मिलाउँछु, पानी अलिकति तताउनुपर्छ। मेरो आफ्नै हुन्छ कि कान्छी, मेरो स्टाइल चाहिँ आफ्नै हुन्छ होइन, त्यो आफ्नै स्टाइलमा हुन्छ, फरक केही छैन। भाँडा यो के रहेछ। अब विशेष गरी चाहिँ आज घुम्न जानुपर्ने छ, कहाँ कहाँ जानुपर्ने साथीभाइलाई
कति बजीसम्म थाहा छ? आज ढिला भयो नि, आज अब शनिबार भनेर उठ्न नि ढिला।
9 बजी ढिला ढिला भइरहेछ, त्यही भएर चाहिँ।
त्यही भएर छिटो काम धन्दा सकाएर खाना खाएर अनि घुम्न गइहालौँ न त, फेरि दिउँसो पानी सानी आउँछ के हुन्छ।
आज मौसम त राम्रो छ नि, हाम्रो बिहे गर्ने बेला जस्तो छ त्यस्तै छ मौसम है।
बिहे गरेर कस्तो राम्रो भयो है। कहाँ बनेपातिर आएपछि कि कहाँ आएपछि पानी पऱ्यो है?
कान्छी बनेपा हो, बनेपामा कान्छी एउटा कुरो भनौँ,
हो, बनेपामा आएपछि ट्याक्क मलाई यादै छ। के?
कसलाई नभन है त, कसम भनिदिनु मलाई,
ओके भन्दिनँ, हजुरले नभन् भनेपछि भन्छु त।
I love you. अब म पकाउँछु, अब म पकाउँछु होइन।
I love you too.
अनि एउटा कुरो एक्स्ट्रा कुरो चाहिँ के थाहा छ हाम्रो, म आइहाल्छु नि, पहिला पकाएरै हुर्केको मान्छे हो।
हजुरलाई पकाउन आउँछ?
सुन न, के अरे एउटा एक्स्ट्रा कुरो चाहिँ हाम्रो के भने नि, मान्छेहरू अब भदौमा बिहे त कम भइरहेको हुन्छन् होइन।
हजुर।
नर्मल्ली अब वैशाख, जेठ, असार, मङ्सिर, माघ, फागुनमा बिहे गर्छन्।
मङ्सिर, माघ, फागुन।
हाम्रो चाहिँ अब एक्स्ट्रा नै छ है, फेरि भदौमा बिहे भएको छ नि त, त्यही भएर हामी एक्स्ट्रा भएर राम्रो काम गरेर चाहिँ देखाउनु पऱ्यो है। ओके ल ठिक छ, अब हामी चाहिँ पकाउँछौँ।
ओके।
अब यहाँ के के छ त पकाउने कुरा, के के छ त केटी?
अनि बिहेको साइत हुन्छ, जे को पनि साइत हुन्छ भने हाम्रो अब साइतै त्यतिखेरै आयो नि त।
के पकाउनु तरकारी के के निकाल्नु पर्ने छ? बोडी पनि रहेछ त यार, बोडी हो,
त्यो बोडी छ नि, बोडी आलु र बोडी फ्राई गर्ने, ए फ्राई गर्ने भन्दा नि ग्रेभी बनाउने।
ए आलु बोडी तरकारी तामालाई सन्चो छ कि छैन
तामा हाल्ने भयो भने तामा पनि छ।
हो? पकाउने नि हो, यो यही पकाउने हो।
हो,
यो त फेरि पकाउनु मलाई धेरै जान्दिनँ। यो कहाँबाट आएको? यो आएको चाहिँ कहाँ?
त्यो काभ्रेबाट
काभ्रेबाट। कहिले
हिजो मम्मीहरूले पठाइदिनु भयो, बहिनीको लिएर है।
कसले ल्याउने? ए कान्छी सालीले? अनि साली आउँछ कि आउँदैन अरे त आज कि?
आउँछ है अहिले, अब कता गयो काममा,
ए अफिसमा निस्कियो कि अहिले आज आउने? मलाई त फेरि बिहान म सुते सुते भइसु, केटी निस्किन्छ
अब उसको कामले गयो कि अब एकछिन आइहाल्छ नि।
हो। यो सुन न, यो बसेर केलाउनु पर्ने भयो
बसेर केलाउने।
हो।
अब मैले आलु काटिसकेँ, त्यहाँ बसेर केलाउने। अनि आलु अलरेडी काटिसकेको छ कि।
हो, अब भाँडा मैले माझिदिइहालेँ, तिमीलाई त आज सुखै छँदैछ।
भाँडा माझ्दैमा काम सिद्धिन्छ त, कति काम हुन्छ, पकाउनु परेन।
यसलाई यहीँ बसेर यहाँ राखेर केलाउनु जस्तो लाग्यो।
अनि त्यहाँ बस्नु, म नि बस्छु। अब त्यो केलाउने अनि पकाउनु त धेरै बेर लाग्दैन केलाउने।
ल यो फुललाई चाहिँ माया गर बुढी, अरू त केही भन्न सक्दिनँ होइन। फुल जस्तै लिइरहनु, टक्क लाएर आलु भयो होइन। अब यसलाई आज अचार बिचार के खायो त? खाजा खायो
यो रह्यो लाउनु त। मैले खाएँ।
के हो है? यो अनौठो है जीवनमा, कहाँको मान्छे कसरी भेट भएर बिहा गर्नुपर्ने, कहाँ कहाँ चिन्दै नचिनेको दूर दराज, दुइटालाई गाह्रो छ क्या। छोरी मान्छेलाई नै आफ्नो घर, जन्म घर छोडेर होइन, जन्म घर छोडेर कर्म घर भन्दै कहाँ कहाँ डाँडा डाँडा काटेर, कति डाँडा काटेर गयो तिमी?
ए यो लिएर आइसक्नु भयो। डाँडा त धेरै भयो होला, काठमाडौँ आउन कति डाँडा हो। अनि यो शिवपुरीको एउटा डाँडो, अझ गल्छीबाट गयो भने त त्यो डाँडा नगर्नु होला।
भनेपछि त्यस्तो डाँडा काटेर देख्दै नदेखे चिन्दै नचिने ठाउँमा है त्यसरी जानु पर्यो। कोही कोही चिनेर लप परेको भने चाहिँ पहिल्यै थाहा हुन्छ। तिम्रो हाम्रो लप पऱ्यो कि नपऱ्यो साँच्चै? के पऱ्यो हाम्रो?
अब मनै नपरी त कसरी बिहे गरियो र? अब यतिसम्म भए हुन्छ भनेर
मान्छेले सबैले लप पऱ्यो भन्छन्, अनि लप पऱ्यो हो त हाम्रो?
हो भनिदिँदा के भयो त? हामी राम्रो बन्न पर्यो हो भनिदिँदा के भएको छ त?
अनि लभै परेको छैन त हो त कसरी भन्नु त कान्छी? लप पऱ्यो भए त
ठिक छ नि त। अरूले भने के झन् लभ पऱ्यो भने माया गरेर बिहे गरे, झन् माया गरेर राम्रो भयो नि त।
ए है कस्तो हो यार, फेरि पनि के भयो होला? ल ल ल फेरि ल ल ल ल ल ल समात ल।
तपाईँ एकचोटि दिइसक्यो अब।
कस्तो यस्तो राम्रो कुरा भन्न कहाँबाट आउँछ भनेर के खानुपर्छ भन त?
यस्तै बोडी, आलु, साग।
ए आलु खा त राम्रो भन्दैन नि, आलु खा भने त राम्रो होइन।
आलु तरकारीको राजा हो, तरकारीमा आलु नहालिकन बन्छ
ए हो, आमामामा यस्तो ज्ञानको कुरा कहाँबाट आउँछ यार केटीलाई?
हो। मसँग क्लास लिन आउनु न।
क्लासै लिन्छु भनेर त लिएर आयो नानी, खै क्लास अब सबै फेल होला, फेल होला कि
क्लासमा के, क्लासबाट के प्रगति भयो त अनि?
खै। अब यस्तो केही बुझिएन ज्ञान गुणका कुरा, यो सबै आलु खानुपर्छ भनेको छ। अब पहिला पढ्दाखेरि पनि यही आलु खाएको भरमा गएको, यो पाकेको छ कि छैन भन्ने कुरा नि हुन्छ।
पाके। हजुरको त बेस्ट है आलुको अचार, मेरो नि त हो नि।
बहिनीले सालीले लास्टै मिठो बनाउँछ नि।
मिठो पार्छ त्यसलाई।
मैले त्यो बनाएको कुरामा चाहिँ 100मा 200% दिनुपर्छ यार।
अरे 100मा 200।
होइन, मेरो ससुरालीमा मिठो चाहिँ लास्टै मिठो बनाउने।
यो मिठो बनाउने
जसले नि मिठो पकाउने, बुढीले पकाउँदैन, ससुरालीमा मात्रै हो।
बुढीले त पकाएको कुरा भन्नै परेन, यो त बोनस। ससुरालीमा सबैले पकाउने भनेपछि तिमी ससुरालीको मान्छे हो नि त, तिमीलाई छुट्टै भनेर उ दिनुपर्ने होइन। मिठो मिठो बनाउने हो होइन।
म त अब घरको भइसकेँ नि।
सालीले चाहिँ यो अचार चाहिँ अचारमा चाहिँ किङै हो यार, सालीको किङै हो कि, किङै हो कि। मैले अहिलेसम्म यस्तो अचार मैले पहिला मलाई मनै नपर्ने आलु अचार यो साँधै नभए लच्छे आएसी बनाउनु लाग्यो नि हुन्छ नि त यो है।
हुन्छ नि त, उसैलाई मोल्न लाउला नि त।
उसलाई बनाउनु लाउने, उसले बनाउँछ। अब हिजो पनि केटी बिहानै अब कामले अफिस दौडेका छिन्, अहिले आउँछिन् होला नि त होइन। आउँछु त भने मलाई हिजो चाहिँ म आउनु चाहिँ आउँछु भनेको छ होइन। खैर केही छैन। अब आज एनिभर्सरीमा अब हामी घुम्न जाउँला होइन, अचार बिचार बनाऊ। तिमीलाई
अलि ढिला पानी आउला बरु अघि छिटै।
अब मेरो पनि काम छ उता, त्यहाँ काम गरिरहेको छु, एडिटिङमा त्यहाँ काम गरिरहेको छु। म राम्रोसँग काम सकेर हामी आज टक्क घुम्न जाने।
हजुर काम सकिहाल्नु, म खाना चाहिँ म बनाउँछु नि त। यो के लगाएपछि त म बनाइहाल्छु नि त।
सघाउँछु के कान्छी? ए है, म सघाइदिन्छु बुढीलाई। आज मैले पकाएको खुवाउने भनेको, अब उसलाई मेरो मैले पकाएको चित्त नबुझ्ने भयो त के छैन।
त्यसो भए म बस्छु नि त।
तिमी बसेर नै खानु
के लाउन चाहिँ मिल्यो कि मिलेन?
मजाले मिल्छ। मलाई यो जान्ने, मलाई त भरे बेलुकासम्म लाग्छ यो पकाउने केलाउने। मेरो एकदम एकदम
हजुर एकदमै सुपर फास्ट भने होइन।
स्पिड स्लो मोसनमा छु म, एकदमै सुपर। मैले होइन, म काम चाहिँ बिस्तारै गर्छु तर राम्रो टक्क चित्त बुझ्दै गर्नुपर्ने बानी हुन्छ मेरो। यस्तै छ कान्छी। अब तिमीलाई अब चारौँ वर्षगाँठको अपार शुभकामना, शुभकामना, शुभेच्छा।
खै त अलि यसो गर्नु न, अलिक म टाढा भएँ क्या।
यस्तै छ है।
हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो भन्नु तिमी छौ, तिमी भन्नु म, तिम्रो भन्नु म छु। अब होइन, यो हातेमालो गर्दै यो जिन्दगीको सारथी यही नै छ कान्छी। अरू त के भन्नु छ र होइन, यही त भने। के भन्नु मन लाग्छ तिमीलाई? मलाई
के भनौँ मलाई, अब सधैँ भनिरहेको छु राम्रो, अब राम्रोसँग बस्ने, झगडा नगर्ने, बुढाबुढी झगडा गरेर कहाँ जानु र?
के भन्नु म होइन, कि घर जानु पऱ्यो कि माइत जानु पऱ्यो,
त्यही हो, अब झगडा र सधैँ माइत गइरहेर पनि भएन नि त फेरि।
भएन नि त होइन। त्यो भएको कारणले गर्दा मिलेर अगाडि बढौँ होइन। नङ र मासु भयो, नङ र मासु जस्तो हुनु पऱ्यो।
त्यही भएर सधैँ मिलौँ, त्यही भएर सधैँ मिल्नु, झगडा नि नगरौँ, कहीँ जान नि परेन, कसैलाई भन्न नि परेन, मिलेरै अगाडि बढौँ।
मिलेर अगाडि अहिलेसम्म बढिया छ कि छैन?
मिलेर अगाडि बढेपछि अगाडि नै अलिक धेरै बढिन्छ नि त, एक्लै बढ्यो भन्दा।
त्यही त, हिजो दुई हात थियो मेरो, अब अहिले चार हात भयो।
सारा
काम गर्ने शक्ति त बढ्यो, शक्ति सामर्थ्य बढ्यो। पहिले चारबाट कतिवटा हुन्छ, 8-10वटा नि होलान्, तर खाने मुख पनि त्यसै गरी बढ्छन्। त्यो भएर
बढ्छ।
कर्म पनि गर्नु पऱ्यो, धर्म पनि गर्नु पऱ्यो र हरेक कुरा मर्म बुझ्दै अगाडि बढ्नु पऱ्यो कान्छी। यही नै हो मूल नारा हाम्रो होइन। कर्म गरौँ, धर्म गरौँ होइन, सबैलाई राम्रो व्यवहार गर्न सकौँ, सिकौँ होइन। भगवान्ले पनि त्यो आशीर्वाद दिउन्, सद्बुद्धि तिमी हामीलाई त्यस्तै दिउन्, सधैँभरि राम्रो राम्रो काम गरेर सबैको लागि सेवा गर्न पाइयोस्, दिन दुखीलाई सहयोग गर्न पाइयोस्। अनि जसको हुन्छ नि आवश्यकता परेको खण्डमा चाहिँ हामीले हरेक दुःख पाएको मान्छेहरूलाई सहयोग गर्न पाइयो भने सबभन्दा राम्रो हो। मेरो लक्ष्य त्यही छ, लक्ष्यमा चाहिँ साथ दिनु होला। अरू त के भन्नु छ र कान्छी होइन, जिन्दगीमा यही हो।
हुन्छ,
अब यो पुग्छ होला कान्छी, यो त एकैचोटि त बढी हुन्छ होला नि। कति कति सबै के हो र?
कति अलिकति चाहिन्छ त, यतिले पुग्दैन। हल्का ग्रेभी मात्रै बनाउने, त्यो रस धेरै हाल्ने होइन। आज दाल बनाइएन कि अचार नै बनाउनुला, फेरि दाल बढी हुन्छ नि त, सधैँ सधैँ दाल बढी हुन्छ, यति पकायो नि।
ए मलाई दाल जहिले बढी हुन्छ। मलाई दुध छँदैछ होइन, दुध भात भएपछि दुध भात केरा सरक्क खाएपछि एकदम राम्रो हुन्छ।
छ।
ओके, अब केही छैन कान्छी, यस्तै छ जिन्दगी। यो हाम्रो बसी बिहाला कुरालाई हामी यहीँ आजलाई बिट मारौँ र वान सेकेन्ड ह्याप्पी एनिभर्सरी बुढी र एडभान्समा
हजुरलाई पनि धेरै धेरै शुभकामना।
है है।
सधैँ अब हामी दुईजनै मिलेर अगाडि बढ्ने हो। अब यही हो, अब मैले के भन्न पर्यो र, अब मिल्न पर्छ भन्ने थाहा छ देखा दुवैजनालाई होइन।
कस्तो जान्ने है, कस्तो जानेको है ज्ञानी है, कस्तो ट्यालेन्ट यार।
कस्तो ट्यालेन्ट ज्ञानी।
के खानुपर्छ यस्तो बेलामा?
यही बोडी आलु।
ए आलु, उहाँ पढाइमा आलु खा भनेर गाली खाइन्थ्यो, बुढीले पनि यही आलु खुवाउँदै रहेछ। अनि
खै मैले त कहिले नि आलु खाइनँ नि।
मैले पनि खाइनँ, अब कोही कोहीले खान्छ नि त आलु, मैले आलु चाहिँ खाइनँ है फेरि जिन्दगीमा आलु चाहिँ खाइएन, तर खाइ भने अहिले तिमीले आलु खाएनौ पढाइमा?
के भएर आलु खाएर आलु खाने होइन, पढ्ने खाने पढ्ने, नपढेपछि अनि कहिले नि खाइनँ मैले त, कहिले नि लाइफमै। खानै भएन।
झुक्केर नै खाएँ, त्यस्तो ट्यालेन्ट हो। ल यार, तिमीलाई अरू केही खुवाउनु पाइनँ र त्यसो आलु नखा भए आज आलु खुवाउँछु। ल आलु खाएन भने ल ल खा, अनि खाएकै छैन भयो जिन्दगीमा खाएन भयो भर्खर।
यो त
म त आलु खाएर आलुमा हुर्किया मान्छे म त हो। हामी त उतातिर आलु गोदाममा काभ्रेमा पनि आलु त उत्पादै हो नि यहाँ।
नुवाकोटको आलु गोदाममा।
जस्तो फाइनल्ली आलु खायो नि होइन, अब खुसी भयो नि जिन्दगीमा होइन, सबै कुरा ठिक छ, ओके हस् त।
ठिक छ, राम्रै छ।
यति भन्दै म सन्देश लामिछाने
नमस्ते, म युनिका लुइटेल।
बिदा हुन्छौँ। आज हाम्रो एनिभर्सरी, यो रमाइलो यसो गफगाफलाई चाहिँ हामीले एउटा गफगाफ रियल्ली नै हो, फेरि यो जे भन्दै थियो रियल्ली नै हुँदै थियो, रियालिटी नै हो। आज हाम्रो एनिभर्सरीमा चारौँ वर्षगाँठ समापन गरेर पाँचौँको दौडानमा छौँ। आजको दिन मैले उनलाई मेरो घरमा भित्राउन सफल भएको र उनी भित्रिन सफल भएको र म भित्रिन उनको घरमा पनि म भित्रेकै हो, किनभने उनले उनको घरबाट लिएर आउनु नै मैले उनको घरमा छिर्नु प्रवेश गर्नु एउटा सामाजिक के भन्छ सामाजिक रूपमा चाहिँ वैधानिकता पाएको भनौँ न,
म नै हजुर घरमा त्यही दिन फर्स्ट टाइम गएको थिएँ, हजुर नि मेरो घरमा त्यही दिन फर्स्ट टाइम जानुभयो।
त्यही नै हो होइन।
सेकेन्ड टाइम हजुर त
म त सेकेन्ड टाइम पुग्नु पऱ्यो, मिल्यो भनौँ न त्यसले।
एकचोटि।
यस्तै हुन्छ यो वैवाहिक जीवन कस्तो अनौठो हुँदो रहेछ भने कहाँबाट को कतिखेर कहाँ कसलाई को पर्छ भन्ने ठेगान हुँदैन। त्यस कारणले गर्दाखेरि यो भाग्यको खेला रहेछ, यो लेखान्त हो। यो लेखान्त चाहिँ अनपार छ। तपाईँलाई साथ दिने श्रीमान श्रीमती पऱ्यो भने तपाईँ राजा रानी हुनुभयो, नत्र तपाईँ साथ दिने भएन भने राजा रानी होइन खरानी हुनुहुन्छ। त्यस कारणले गर्दा आफ्नो जीवनसाथी सक्दो बुझेर मात्र विवाह गर्नु होला।
मैले एउटा कुरा कस्तो याद भयो कि सुन्नु न, के अरे बुद्धिमानी बुढी छ भने चाहिँ बुढोलाई राजा बनाएर आफू रानी बन्छ अरे, किनभने बुढो राजा भएपछि त बुढी अभियसली रानी भइहाल्यो होइन।
100% भन्छु विवाह भए भन त। यस यस
अनि त्यसपछि अलि अब त्यस्तै नराम्रो टाइपको बुढी चाहिँ बुढोलाई कुकुर बनाएर आफू कुकुर्नी बन्छ अरे क्या।
ओ my God, यार के अरू के खुवाउनु सक्यो नि यो मिठो कुरा लाग्यो। आलु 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 आलु
त्यति राम्रो कुरा भने आलु
आलु खाऊ। उसलाई भन्दा बढी चाहिँ म खान्छु कि फेरि। अनि मैले भन्नु खोजेको कुरो कहाँ पुगेको थिएँ, आफ्नो छोराछोरी बिहे गर्ने नाममा अहिले अत्यन्त यो पिआर डिबी यो विदेशीहरूलाई, फेरि मैले विदेशीहरूप्रति त्यो अपमान गर्नु खोजेको होइन कि यस्ता अनैतिक घटनाहरू उमेर नमिल्दा 20 वर्षको केटी 40 वर्षको केटालाई गएर टिको लाएर पठाइदिइहाल्ने विदेश भन्ने बित्तिकै त्यो काम नगर्नु होला।
बुझेर दिउँ जसलाई दिए।
मुख्य कुरा यो भन्न खोजेको मेरो
आफ्नो छोराछोरीले आफूले सक्षम बनायो भने त पठाउन मिलिहाल्छ नि।
तपाईँले विदेशै जानुपर्छ भन्ने छैन, विदेश गएका मान्छे मात्र मान्छे हुन् जस्तो र नेपालमा बस्ने दोस्रो दर्जाको नागरिक जस्तो नसोच्नु होला। यहीँ बस्ने मान्छेहरू हामी यहीँ बसेर काम गरिरहेको छौँ, यही देशमा पनि गर्न सकिन्छ र विदेश त बाध्यतावश जानुभएका छ, उहाँहरूलाई प्रति मेरो एकदमै सम्मान छ।
बाध्यता पर्छ म्याक्सिममको।
तर भन्नु खोजेको नेपालमै बस्नेहरू कोही के कारणले जान मिले हुँदैन, कोहीको जान नमिले, कोहीको नमिल्ने हुन्छ कि प्राविधिक रूपमा, आर्थिक रूपमा, सामाजिक हराइसी कुराले नमिलेका हुन्छन्। त्यस कारणले गर्दाखेरि नगएकाहरूलाई दोस्रो दर्जाको र नेपालमा चाहिँ छोरी दिन पऱ्यो भने मरे जस्तो नगर्नु होला। बाबुआमाहरूलाई पनि यो सल्लाह दिन्छु। विदेशमा चाहिँ आँखा चिम्लेर को कहाँ कुन दूर कुन ठाउँको हो कुनै नबुझिकन दिँदाखेरि अनैतिक घटनाहरू घटेका छन्। सावधान, बुझेर 9चोटि होइन, 21चोटि होइन, 100चोटि बुझ्नु होला, तर बुझेर दिनु होला। उनीहरूको मन मिल्छ भने मात्रै दिनु होला। जस्तो केटाकेटीको मन मिलेन भने नि तपाईँको जिन्दगी बनेन। त्यही भएर तपाईँहरू पुरै बुझेर जिन्दगी तपाईँ बुझ्न पाउनुहुन्छ, दिशेसी बुझ्न पाउनुहुन्न क्या, सकियो क्या, वान मिस्टेक गेम ओभर। त्यस कारणले गर्दाखेरि चाहिँ बुझेर मात्रै दिनु होला। यस्ता घटनाहरू सुन्न नपरोस्, यस्तो दिनको अन्त्य होस्। विभिन्न पत्र पत्रिकामा यस्ता ठाउँले, मिडियाले यस्ता ठाउँलाई प्रश्रय नपाओस्, हामीले यस्तो बोल्नु पर्ने दिन नआओस्। यो एनिभर्सरीको दिनमा मैले पनि मेरो श्रीमतीलाई मैले सकेको माया गर्न पाऊँ, सकेको साथ दिन पाऊँ, सकेको माया गर्न पाऊँ, मैले अन्तिम अस्त्र प्रयोग गरेर माया गर्न पाऊँ। किनकि भोलि दुःख पाउँदाखेरि अथवा गाह्रो साह्रो हरेक साथमा साथ दिने मान्छे एउटा सिङ्गल जीवनमा मलाई साथ दिने मान्छे म हुन्छु, त्यसपछि सेकेन्ड पर्सन श्रीमती नै हुँदो रहेछ अथवा श्रीमान नै हुन्छ। किनभने मैले पनि बा आमासँग म सँगैभरि बस्न पाइरहेको हुन्न, मतलब माया त गरिन्छ होइन, मायाको छुट्टै हुन्छ। फेरि मैले यो भन्नु खोजेको म स्वास्नी लिप्त पनि होइन, श्रीमान लिप्त पनि होइन क्या। त्यसको माया सम्मान आफ्नो ठाउँमा सबैलाई सहकार्य गर्ने हुन्छ, हरेक ठाउँमा साथ दिने, यसो सल्लाह गर्ने भनेको एउटा नजिकको पात्र अन्ततोगत्वा लास्टमा चाहिँ श्रीमान श्रीमती नै हुन्छ प्राय, होइन र?
सहकार्य गर्ने पुग्छ हो बाबु।
तपाईँहरूको घरमा हेर्नु न, मेरो बा आमा पनि अहिले सँगै हुनुहुन्छ, उहाँहरू नै लास्टमा सँगै बस्नु पऱ्यो होइन। हामी कामको सिलसिलामा बाहिर जान्छौँ, सबैको जोडी बाँधिदिया हुन्छन् होइन, कोही कोही के हुन्छ कोही के हुन्छ। अन्ततोगत्वा श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्रा त्यसै भने होइन रहेछन्। यही मैले कुरा बुझेर मैले यसो
यति भन्दै अब बोडी नै केलाउन छोडौँ, पुग्छ।
बोडी नै पुग्यो, तपाईँहरू पनि आउनु होला, बोडी नै पुग्यो, बुढीलाई अब पुग्यो पनि पेलाउनु पनि पुग्यो, बुढीले पनि अगाइन् जस्तो कुरा गरिन्। अब आलु खाएको थिइनँ भने आज आलु नै खाइन्। यति भन्दै आजलाई हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सबैलाई love you all, thank you so much, नमस्ते।
नमस्ते।